ऋषिहरूले भने, लक्ष्मण, त्यो तीर्थराज प्रयाग हो। हजारौं यात्रु नित्य प्रयागमा स्नान गरेर आफ्नो पाप छोड्छन्। पापको स्वरूप कालो हुन्छ। त्यसैले श्री सरयुमा स्नान गर्न मात्रले उसको सारा पाप नष्ट भयो। विराट पुरुष भगवानको श्री द्वारकापुरी नाभि, वाराणसी नासिका नाखो भनी मानिएको छ। उनै विराट पुरुष भगवानको शिर श्री अयोध्यापुरीलाई मानिन्छ। शरीरको प्रत्येक अङ्ग आफआफ्नो ठाउँमा श्रेष्ठ भए पनि शरीरको मुख्य अङ्ग शिर नै हो। त्यही शिरभित्र समाहित मन बुद्धिको द्वारा शरीरको बाहिरी र भित्री क्रियाको लागि निर्देशन पुग्छ। ठिक त्यसैगरी अयोध्यापुरी भगवानको मस्तक हो। सृष्टिका प्रधान कर्णधार श्रीमानु शतरूपादेखि इक्ष्वाकु, रघु जस्ता प्रतापशाली राजाहरूले यही अयोध्यामा बसेर सृष्टिको बागडोर सम्हाले। साक्षात परब्रह्म परमात्मा श्रीरामले पनि अयोध्यामा अवतार लिएर आफूलाई गौरवान्वित सम्झनुभयो। मानव समाजलाई मर्यादाको उपदेश दिने यस्ता मर्यादा पुरुषोत्तम श्रीरामले अयोध्याको प्रभावलाई बुझेर नै यहाँ अवतार लिन श्रेयस्कर सम्झनुभयो। श्री अयोध्याको महिमा सबै शास्त्र पुराणहरूमा वर्णित छ। एक दिन श्री लक्ष्मणजी तीर्थयात्रा जानका लागि श्रीरामजीसँग प्रार्थना गर्न थाल्नुभयो। श्रीरामजीले भन्नुभयो, भैया, तपाईलाई तीर्थयात्रा गर्न जाने इच्छा छ भने अवश्य जानुहोस्। अयोध्यापुरीको व्यवस्था गरेर तीर्थयात्रामा पधार्नुहोस्। अब तीर्थयात्रा जान आज्ञा दिइसकेपछि श्रीराम हाँस्न थाल्नुभयो। यत्तिकै दाजु हाँसेपछि लक्ष्मणजीले सोध्नुभयो, भगवान, यो दासबाट के गल्ती भयो र तपाई हाँस्न थाल्नुभयो? श्रीरामले फेरि मुस्कुराउँदै भन्नुभयो, समय आए पश्चात तपाई आफै बुझ्नुहुन्छ। श्रीरामको आज्ञा पाएका लक्ष्मण तीर्थयात्रा जान तयारी गर्न थाल्नुभयो। उहाँसँग जान सयौं सेवक, मन्त्री, मित्रहरू पनि तयारीमा लागेका थिए। गुरुदेव श्री वशिष्ठजीले यात्राको मुहूर्त निकालेर सूर्योदयभन्दा पहिला प्रस्थान गर्ने भन्नुभयो। यसलाई नै ध्यानमा राखेर सबैजना प्रसन्नतापूर्वक तयारी गर्दै थिए। रात्रिको 2 बज्यो। भोलिपल्ट स्कुलबाट पिकनिक वा टुर लग्ने हो भने जसरी बच्चाहरू रातभरि भोलि कहिले हुन्छ भनेर सुत्न सक्दैनन्, त्यस्तै लक्ष्मणजी सोच्न थाल्नुभयो, आज प्रातः 5 बजे नै यात्राका लागि निस्कनुपर्छ। 2 बजिसक्यो, अहिले विश्राम गरे भने विलम्ब हुन्छ। उनले बरु पहिला गएर श्री सरयुजी नदीमा स्नान गर्छु भन्ने सोचेर सरयुजीको किनारमा आइपुग्नुभयो। अन्धकार हुने समय पनि किनारमा भने धेरै प्रकाश थियो। राजघाटमा हजारौं राजा महाराजा स्नान गरिरहेका थिए। सन्ध्या गरे पश्चात उनीहरू आकाश मार्गबाट फर्किरहेका थिए। लक्ष्मणजी त सोच्न थाल्नुभयो, न आज रामनवमी हो, कुनै उत्सव विशेष पनि होइन, त्यही पनि यहाँ यस्तो भिड किन? सोच्दै सोच्दै महिलाहरूको घाटमा पुग्नुभयो। त्यहाँ क्रमशः कौशल्या, कैकेयी, सुमित्रा आदि हजारौं माताहरू स्नान गरिराख्नु भएको थियो। यो दृश्य देखेर लक्ष्मणजी फिर्ता आउनुभयो। श्रीरामले सोध्नुभयो, लक्ष्मण, आज तपाईँको तीर्थ जाने मुहूर्त थियो, तर तपाईँले अहिलेसम्म स्नान गर्नुभएको छैन। लक्ष्मणजीले प्रणाम गरेर सोध्न थाल्नुभयो, भगवान, श्री सरयुजीको किनारमा आज मैले आश्चर्यमय घटना देखेँ। यति भनेर उनले सबै घटना सुनाउनुभयो। लक्ष्मण, अनि तपाईँले सोध्नु भएन तपाईँ को हो, कहाँबाट आउनुभयो? श्रीरामले भन्नुभयो। श्री लक्ष्मणजी भन्नुहुन्छ, मबाट त ठूलो भूल भएछ। हजारौंजना स्नान गरिरहेका थिए, तापनि कोही कसैसँग बोलिरहेका थिएनन्। त्यसैले मलाई सोध्न अलि सङ्कोच लाग्यो। भोलि फेरि 2 बजे राति जान्छु र सबैसँग परिचय माग्छु। अर्को दिन लक्ष्मण फेरि जानुभयो। आज पनि हजारौं मानिस स्नान गरिरहेका थिए। सबैको मुखमा प्रसन्नता र तेज थियो। लक्ष्मणले प्रणाम गरेर सोध्नुभयो, भगवान, तपाईहरूको परिचय जान्न चाहन्छु। राजाहरूले भने, हामी काशी, गया, जगन्नाथ, बद्रीनाथ, केदारनाथ आदि 68 करोड तीर्थ हौं। देवताहरूको रूप धारण गरेर नित्य श्री अयोध्याको दर्शन र सरयुजीमा स्नान गर्न आउँछौँ। लक्ष्मण फेरि महिलाको घाटमा गएर परिचय सोध्न थाल्नुभयो। माताहरूले भन्नुभयो, हामी गङ्गा, यमुना, सरस्वती, कोशी, नर्मदा आदि भारतका हजारौं पवित्र नदी नित्य श्री सरयुजीमा स्नान गर्न आउँछौँ। त्यति नै बेला एउटा विकराल कालो पुरुष आकाश मार्गबाट आयो र श्री सरयुजीको धारामा झर्यो। एकछिनपछि नदीबाट निस्कदा त गोर सेतो वर्ण, हातमा शङ्ख, चक्र, गदा आदि धारण गरी प्रकट भयो। लक्ष्मणले ऋषिहरूलाई सोधे, ती देवता को हुन् जो भर्खरै कति कालो थिए तर सरयुजीमा डुब्की लगाए पश्चात गोरो भए? ऋषिहरूले भने, लक्ष्मण, त्यो तीर्थराज प्रयाग हो। हजारौं यात्रु नित्य प्रयागमा स्नान गरेर आफ्नो पाप छोड्छन्। पापको स्वरूप कालो हुन्छ। त्यसैले श्री सरयुमा स्नान गर्न मात्रले उसको सारा पाप नष्ट भयो।
श्री लक्ष्मणजी राजमहल फर्केर यो सबै घटना श्री रामजीलाई सुनाउन थाल्नुभयो। श्री राम भन्नुहुन्छ, भैया, यो पुरीको दर्शन एवं स्नान गर्न भनी 68 करोड तीर्थ अयोध्या आउँछन् अनि तपाई अयोध्या छोडेर अन्य तीर्थ दर्शन गर्न जान लाग्नुभएथ्यो। त्यसैले जब तपाईले हाँस्नुको कारण सोध्नुभयो, मैले भनेको थिएँ समय आए पश्चात तपाई आफै बुझ्नुहुन्छ। अब निर्णय गर्नुहोस्, तीर्थयात्रामा जानुहुन्छ कि नै? श्रीरामले ठट्टा गरेर सोध्नुभयो। लक्ष्मणजी श्रीरामको चरणमा पर्नुभयो र भन्नुभयो, प्रभु, धन्य छ यो अयोध्या, जहाँ सबै तीर्थ पनि स्नान गर्न आउँछन्। अब यो दास कुनै यात्रामा जाँदैन।